यति बेला मलेठ घटनाका आन्दोलनकारीहरूले यहाँका शहीदहरूको सम्मानमा मधेसवादी दलका नेताहरूले भूमिका निर्वाह गर्न नसकेको आरोप समेत लगाएका छन्। मलेठ घटनाको आज 8औं वर्ष पुगेको छ। कसरी त्यो घटनालाई सम्झिनुहुन्छ? त्यो घटनापछि के उपलब्धि भयो, के छ भनिदिनुहोस् त।
अब यो त्यो 8 वर्ष भयो, आजको दिन हो र यस्तै समय पनि हो, मलाई अहिलेसम्म याद छ। यो नहुनुपर्ने घटना हो, तर यो तानाशाही जुन सरकार हो, एकल जातीय जुन राज सत्ता छ, त्यसले गर्दाखेरि यो घटना भएको हो। र 8 साल भइसक्यो, जबकि यो देशमा गणतन्त्र प्रजातन्त्र आएको 35 साल भइसक्यो, तर नस्लीय चिन्तनबाट जुन राज्य सत्ता चलाइरहेछ त्यसले केही उपलब्धि हुनेवाला छैन र अहिले भएको पनि छैन।
यो मधेस सरकार, स्थानीय सरकारहरू मार्फत चाहिँ यहाँ शहीद गेट निर्माण भयो, यहाँ शहीदहरूको शालिग निर्माण भयो, तर अनावरण भएको छैन। कस्तो लागेको छ?
अब यो त दुर्भाग्य भनौँ, हुनुपर्ने हो, तर यो गेट र यो शालिग अब चाँडै नै, मैले सोधेको थियो चाँडै नै हुन्छ, तर योभन्दा पहिल्यै हुनुपर्ने।